स्विट्जरल्यान्डको सबैभन्दा ठूलो सहर जुरिक, यसको नामैले मात्र पनि सबैको मनमा कौतूहलता जगाइदिन्छ। हाम्रो विमान काठमाडौँबाट ओमान हुँदै जुरिक एयरपोर्टमै अवतरण गरेको भए तापनि स्विट्जरल्यान्ड पुगेको केही दिनसम्म जुरिक सहर घुम्न भ्याइएको थिएन। सन् 2016 अक्टोबर महिनाको 11 तारिक मङ्गलबारका दिन स्विस मित्र मार्क रोनिगरले जुरिक घुम्ने हाम्रो लालसालाई मेटाइदिए। हामी बसेको ठाउँ माक्दनदेखि 80 किलोमिटर पूर्व अवस्थित जुरिकमा पुर्याउन मार्कले 1 घण्टा पनि लगाएनन्। जुरिकको उत्पत्तिको इतिहासलाई केलाउँदा 15औं शताब्दी पूर्व रोमनहरू आए त्यहाँ बसोबास गर्न थालेको तथ्य भेटिन्छ। प्राचीन कालमा ट्युरिकम नामले परिचित त्यो ठाउँले 10औं शताब्दीमा आएर सहरको रूप लिएको इतिहास छ। दुईवटा पहाडहरूको बीचमा 88 वर्ग किलोमिटर फैलिएर रहेको यो सहरको सुन्दरता लिम्याट र सिल नामक दुई नदीहरूले अझै बढाइदिएको छ। जुरिकलाई पनि प्रकृतिले दिएको वरदान भनेको 40 किलोमिटर दक्षिण पूर्वसम्म फैलिएको अति सुन्दर ताल हो। हामी त्यो तालको किनारमा बसेर तालभित्र रमाइरहेका राजहाँस र मानिससँगै पनि खेल्न रुचाउने चराहरूसँग खेलेर घन्टौँसम्म मन्त्रमुग्ध भयौँ। तालभित्र डुङ्गा चढेर त्यस वरिपरिका बस्ती र सुन्दर दृश्यहरू हेर्दै गर्दा समय बितेको थाहै हुन्न। हामी अलि चाँडै नै पुगेछौँ। डुङ्गा सञ्चालन हुने समय सुरु नभइसकेको र छोटो समयमा सहरका अन्य स्थानहरू पनि घुम्नुपर्ने भएकोले डुङ्गामा सैर गर्ने हाम्रो रहर पुरा भएन। स्विट्जरल्यान्डको उत्तर पूर्वी क्षेत्रमा अवस्थित जुरिक सम्पन्नताको अर्को नाम हो भन्दा फरक नपर्ला, जहाँ स्विट्जरल्यान्डको जम्मा जनसङ्ख्या 84,92,998 जना मध्ये 3,41,730 जना मानिसहरू बसोबास गर्दछन्। विश्वकै सबैभन्दा महँगा सहरहरूमध्ये जुरिक पनि एक हो। त्यसमध्ये पनि सबैभन्दा महँगो बजार त्यहाँको बानहफ रोड रहेछ, जहाँ सामान्य जस्तो देखिने एक जोर जुत्ताको 1,50,000 नेपाली रुपियाँ बराबरको मूल्य देख्दा छक्कै परियो। स्विट्जरल्यान्डको प्रमुख विशेषताहरूमध्ये एक स्विस घडी पनि हो। बानहफ रोडको बजारमा एउटै स्विस घडीको मूल्य पचासौँ लाख नेपाली रुपियाँ र त्यति नै पर्ने मोतीका मालाहरू देख्दा यो दुनियाँमा यति धेरै महँगा सामान प्रयोग गर्ने मानिसहरू कति होलान् जस्तो लाग्यो। जुरिक सहर यति सम्पन्न कसरी भयो, यो जिज्ञासा उत्पन्न हुनु स्वाभाविकै हो। यो सहर सम्पन्न हुनुको कारण संसारभरिका मल्टिनेसनल कम्पनीका हेडक्वार्टर यो सहरमा स्थापना गराउन स्विस सरकारले अभियानै चलाएको रहेछ। संसारभरिकै पैसा थुप्रिने स्विस ब्याङ्कहरूका मुख्य कार्यालयहरू जुरिकमै छन्। स्विट्जरल्यान्डका सबैजसो अनुसन्धान केन्द्रहरू पनि यहीँ छन्। स्विट्जरल्यान्डको प्रमुख रेलवे स्टेसन पनि जुरिकमै छ, जुन स्टेसनबाट दैनिक 3000 भन्दा बढी रेलहरू स्विट्जरल्यान्ड र युरोपका विभिन्न देशहरूमा आवत जावत गर्दछन्, जसले यो सहरको महत्त्व र सम्पन्नतालाई छर्लङ्ग पार्दछ। शिक्षा क्षेत्रमा पनि जुरिकले फड्को मारेकै छ। स्विट्जरल्यान्डको सर्वोत्कृष्ट 10वटा विश्वविद्यालयहरूमध्ये पहिलो, दोस्रो र तेस्रो सर्वोत्कृष्ट विश्वविद्यालयहरू University of Zurich, Zurich University of Applied Sciences र Swiss Federal Institute of Technology यहीँ छन्। जुरिकको अर्को आकर्षण भनेको शताब्दीौँ पुरानो सहर हो, जहाँ घरका झ्याल बाहिर रङ्गी चङ्गी फूलहरू सजाएर राख्नाले घर मात्र होइन सहरकै सुन्दरता थपिएको महसुस हुन्छ। यो सहरमा पर्यटकहरूको आकर्षणको केन्द्र 12औं शताब्दीदेखिका चर्चहरू हुन्। त्यस्तै गरी Zurich Museum of Art, Swiss National Museum लगायत 50 भन्दा बढी सङ्ग्रहालयहरूले पर्यटकको ध्यान राम्ररी केन्द्रित गरेको पाइन्छ। यसको अलावा 100 भन्दा बढी आर्ट ग्यालरीहरू, 1500 भन्दा बढी रेस्टुरेन्टहरू र 500 भन्दा बढी बारहरूले राम्रै सुविधा प्रदान गरिरहेका छन्। जुरिक सहरमा पुगेर हामीले एउटा अर्को अनौठो अनुभव सँगाल्यौँ। स्विजरल्यान्डको दैनिकी बिहानैदेखि सुरु हुने भएकोले हाम्रो देशमा जस्तो घरमै खाना खाएर मात्र काममा जाने भन्ने चलन रहेनछ। दिउँसो 12 बजेदेखि 1 बजेसम्म लन्च आवरमा मानिसहरू सडकको पेटी, नदीको किनार, पुलको पेटी, जहाँ खाली त्यहाँ बसेर खाना खाइरहेका देख्यौँ। 12 बजेको समय कटिसकेकाले हामी पनि भोकले रन्थनिएका थियौँ। कहाँ खाने, के खाने होला भनेर सोचिरहेको बेला बाटोमा मानिसहरू एकाएक चहल पहल बढेको र हात हातमा खानेकुरा बोकेर खाँदै हिँडेको देख्दा बल्ल त्यहाँको चालचलन थाहा पायौँ। त्यहाँका डिपार्टमेन्टल स्टोरहरूमा तयारी लन्चहरू जोखी जोखी किन्न पाइँदो रहेछ। अरूले जस्तै हामीले पनि कुप्स नामक डिपार्टमेन्टल स्टोरमा आफूलाई मनपर्ने खानेकुरा किन्यौँ र बाहिर सडक छेउको बेन्चमा बसेर मजाले भोक मेट्यौँ। जुरिकको भ्रमणपछि हामीले यो कुरा अनुभव गऱ्यौँ कि विश्वकै शैक्षिक र आर्थिक केन्द्रको रूपमा विकास गर्न स्विस सरकारले दीर्घकालीन रणनैतिक योजनाहरू बनाएर अगाडि बढेको रहेछ। एकातर्फ जेनेभामा विश्वको कूटनैतिक केन्द्रको रूपमा विकास गरेको छ भने अर्कोतर्फ जुरिकलाई विश्वको आर्थिक र शैक्षिक केन्द्र बनाउँदा कुनै पनि महाशक्ति देश एक्लैले स्विजरल्यान्डलाई अप्ठ्यारो पार्न नसक्ने कुराको ग्यारेन्टी छ। त्यसैले होला स्विजरल्यान्डलाई संसारकै सबैभन्दा सुरक्षित देश मानिन्छ। हामीले जुरिक भ्रमणबाट अनुभव गरेको अर्को कुरा भनेको स्विजरल्यान्डको जनसङ्ख्या र यसको वितरण हो। त्यस देशको करिब 85 लाख जनसङ्ख्या विभिन्न 26वटा सहर र बस्तीहरूमा बसोबास गर्दछन्। देशको आर्थिक, शैक्षिक र सामाजिक विकासका निम्ति स्विजरल्यान्डले अवलम्बन गरेका धेरै विधिहरूमध्ये थोरै मात्र पनि लागू गर्ने हो भने हाम्रो देशको जनसङ्ख्याको करिब 25% भार काठमाडौँ उपत्यका एक्लैले थेग्नुपर्ने अवस्था आउने थिएन। अन्तमा जुरिक सहरको भ्रमणका लागि हामीलाई साथ र सहयोग गर्ने स्विस मित्र मार्क रोनिगर र सम्पूर्ण रोनिगर परिवारप्रति हामी आभारी छौँ।